संघीय संसदमा कुरिरहेका छौँ, सिंहदरबारमा कुरिरहेका छौँ। निर्णय इलामले गर्नेछ। इलामको भविष्य पठाउने हो कि इलामले पहिला जे गर्यो त्यही गर्ने हो? इलामले एउटा नयाँ जोस भएको, होस भएको, केही गर्छु भन्ने हुटहुटी भएको इमान्दार किसानको छोरो पठाउने हो कि इलामले उही रक्सी नयाँ बोतलमा पठाउने हो? इलामले गरोस्, निर्णय इलामको हातमा छ। हामी भाग्य बदल्न सक्दैनौँ, हामी भाग्य विधाता होइनौँ, तर इलामवासी भाग्य बदल्न सक्छन्। इलामवासीले भोट हाल्नु अगाडि जसलाई जे भनिदिए पनि फरक पर्दैन, भोट तिम्रै हो लैजाऊ भनिदिनुहोस्, ऊ आए नि हुन्छ भनिदिनुहोस्, अर्को आए पनि हुन्छ भनिदिनुहोस्, तिमी नै हौ तिमीलाई नै हाल्ने हो फरक पर्दैन भनिदिनुहोस्। तर जतिखेर मतपत्र तपाईँको आँखा अगाडि पर्छ त्यतिखेर मतपत्रमा हेरेर आफ्ना छोराछोरी र आफ्ना बाबाआमालाई सम्झिनु होला, भोट कसलाई हाल्दा न्याय हुन्छ भन्ने कुरा। त्यतिखेर 5 मिनट जब आँखा अगाडि मतपत्र हुन्छ र स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ, एकपटक सम्झिनु होला। त्यो मासु र रक्सी दिनेलाई होइन, आफ्ना छोराछोरी र बाबाआमालाई सम्झिनु होला, यो बाटो सम्झिनु होला, मान्छे सम्झिनु होला, किसानका मुद्दाहरू सम्झिनु होला, सम्पूर्ण कुराहरू सम्झिनु होला। भोट कहाँ हाल्दा ठिक हुन्छ त्यही नै भोट हाल्नु होला। परिवर्तन गर्न सक्ने क्षमता तपाईँसँग मात्र छ, हामीसँग एउटा भन्दा बढी भोट छैन। तपाईँसँगको भोट लिएर हामीले चुनाव जित्ने हो। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्नका लागि आएको छु। केही साहस चाहिएको छ, केही बल चाहिएको छ। 21 जना सांसदहरू मिलेर ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आदेश कुर्नु पर्दैन, कहाँ जाग्ने हो जागिदिनु होला। यो भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला। पर परबाट हेरिरहनु भएको छ, यो भिडियो मार्फत पनि घर घरमा पुग्छ होला। के गर्ने, हामीलाई पनि सुविधा साथ देश विदेशमा आफ्नै काम गरेर बस्न पाए हुन्थ्यो भन्ने थियो। ठिकै पनि चलेको थियो जिन्दगी, कमाइ धमाइ राम्रै थियो, मान सम्मान राम्रै थियो, हिलो धुलो गर्दै दौडा दौड गर्नुपर्ने पनि थिएन। तर मुलुकको अवस्थाले गर्दा हामी विभिन्न पेसा र व्यवसायमा भएका मान्छेहरूले अब चाहिँ धावा बोल्नुपर्छ। अब देश लुटिएको टुलु टुलु हेरेर बस्ने होइन, आफूले सकेको जोड बल लगाएर हामी राजनीतिमा जानुपर्छ, हस्तक्षेप गर्नुपर्छ भनेर लगभग 1.5 वर्ष अगाडि हामी राजनीतिमा आएका हौँ। त्यस पछाडि विश्वकै इतिहासमा एउटा इतिहास लेख्ने काम भएको छ। 5 महिनाको अवधिमा एउटा दलले 21 जना सांसद लिएर सदनमा राष्ट्रिय दल बनेको इतिहास विश्वको राजनीतिक इतिहासमा कमै सुन्न पाइन्छ होला। अर्थात् आँट्यो भने हुन्छ। कसले आँट्यो भने हुन्छ? जनताले आँट्यो भने हुन्छ। इलामले पनि आँट गर्नुपर्छ। अब म एउटा प्रश्न गर्छु आज, भाषण कति गर्नु, केही प्रश्न गरौँ। बाटो त हामीले देखिहाल्यौँ, यहाँ अस्पताल छ? छ? विद्यालय गतिलो छ? छैन।